Guys, so I found this video on Alizehको account होइन। यो पहिलाको भिडियो रहेछ, 2022 2 महिना 9 गतेको रहेछ होइन। She uploaded this video and it says that she with her husband भनेर। अनि कमेन्टमा पनि सबले हस्बेन्ड हस्बेन्ड नै लेखेको थियो। अनि ह्यासट्याग पनि हेर्नु, 50 इयर्स टुगेदर भनेर। So it's her real account, guys. So it is officially proven that she is
त अरूको कारणले गर्दा आफूलाई म किन लो फिल गरौँ? त्यो त गरेर केही कामै छैन नि। त्यो आफ्नै गल्तीले गर्दा आफैले रिग्रेट भएर आफूले लो फिल हुनु भनेको छुट्टै कुरा हो। तर अरूले जेसुकै भनोस्, अरूले जेसुकै गरोस्, त्यो कुराले त खलिबली हुने त्यो कुरा त होइन। त्यो त सबैलाई भन्यो है, कसै सेकेन्ड पर्सन या थर्ड पर्सनको कारणले गर्दा चाहिँ लो फिल हुनुहुन्न होइन। त्यो ए त्यो डिप्रेसनमै गएँ म, यो भयो त्यो भयो, त्यस्तो होइन। त्यो भनेको चाहिँ आफूलाई जे होस् मेन्टली प्रिपेयर्ड हुनुपर्छ मान्छे सबै कुराको लागि होइन। सबै कुराको लागि चाहिँ हमेसा पनि मान्छे चाहिँ मेन्टली चाहिँ एकदम प्रिपेयर्ड हुनुपर्छ। मेन्टल प्रिपेयर्ड यानि कि मेन्टली स्ट्रङ हुनुपर्छ, त्यो कुराको लागि फाइट गर्न सक्ने हुनुपर्छ। या त त्यो कुराले यस्तो हुन्छ नि, यस्तो बालविवाह गर्ने गर्छ भन्छ त्यो त्यस्तो खालको हुनुपर्छ। अनि म यस्तो टाइपको छु, बरु म एउटा निकालिदिन्छु टाइपको होइन। त्यस्तो केही फरकै पर्दैन हौ। त्यो फरक पर्ने भए त मेरो अहिले न एआइजीको काम हुन्थ्यो, न मेरो घरको काम हुन्थ्यो, न मेरो अरू अहिले भइरहेको कामहरू हुन्थ्यो। नथिङ म्याटर्स त्यस्तो जे पाइदियो कुरामा। 11 11 रे त्यहाँ मोटु उता बसेर यस्तो प्रे गरेर होला ऊ फेरि त्यही हो। यता नेपालमा हुँदा त होइन, 11 11 भएको देख्यो भने या याद आयो भने सिधै बानी ह्याबिट भइसक्यो भने खै के हो अचम्म। त्यो हुन्छ नि मसल ब्रेनै भइसक्यो क्या। अब त्यो मसल ब्रेन भन्छ नि, यो सिधै मतलब यस्तो गरेर बस्ने कि प्रे नगरी त्यो सन्तुष्टि नै नमिल्ने टाइपको हुन्छ नि, त्यस्तो खालको भइसक्यो। हो कि गाइस कुरा त्यही हो। आर्टिकल कति बाँकी छ स्टक आउट हुनलाई? स्टक आउट हुनलाई त छ, आरामले छ अझै पनि। सायद मेबी कुनै कलरहरू चाहिँ स्टक आउट हुनसक्छ होइन, तर आर्टिकल चाहिँ छ, ढुक्कले छ है त। किनकि योपल्ट 800वटा आर्टिकल बनाएको यार, 800वटा थोर्न सुई सुई जान्छ त यहीँ। तर फेरि 800 भन्दा धेरै त फेरि अर्डरै छ। त्यही हो, बिस्तारै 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 भेरिफाई गर्दै अर्डर लिइरहेको छौँ, त्यही हो। And we are always there for you by in every. Thank you so much, thank you so much. अनि मैले यस्तो चिज पाएको छु त, अनि म त्यस्तो त्यो चिजमा अनि के मलाई के फरक पर्छ यार। कुरा त्यो हो। साउदीतिर कहिले हो भाइ? साउदीको आउट अफ कन्ट्रीको त हिजो पनि गयो, आज नि गयो, अब हजुरको कुनमा पर्यो थाहा छैन, त्यही हो कुरा। भोलि पनि जान्छ छ, जस एक दुई दिन 2 days like Saudi, Dubai, Qatar यता त्यतातिर चाहिँ 2 डे 2 दिन वेट गरिदिनुहोस् न, त्यही हो। अन्त म भने नि मैले त्यो के अरे त्यो दुःख भएर या केही कुरा भएर मलाई के ऊ हुन्छ र यार होइन। मतलब मैले ऊ पनि भन्न खोजेको कि जो हाम्रो जस्तो कि अब हाम्रो त अब हजुर लाइक मभन्दा ठुलो मान्छेहरू जो हुनुहुन्छ 25, 26, 30 होइन, 35, 40, 60सम्म हुनुहुन्छ मान्छेहरू होइन। मैले जहाँसम्म देखेको छु 70सम्मै देखाएको छु, तर हो अहिले होइन म हेर्नुहुन्न होला या हेर्नु भएन होला अहिले, तर म चाहिँ त्यही भन्न चाहन्छु कि मभन्दा सानो मान्छेलाई चाहिँ, मभन्दा सानो एजमा चाहिँ मान्छेले भन्छ, क्रिटिसाइज गर्छ, धेरै मान्छेले क्रिटिसाइज गर्छ जिन्दगीमा होइन, धेरै मान्छेले भन्छन् यताउति, तर आफू चाहिँ होइन त्यो हुन्छ नि त्यो मेन्टली चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ सुन्ने हो, सबै कुरा सुन्ने हो होइन, सबै कुरा बुझ्ने हो, कसैले नराम्रो भने पनि सुन्ने हो, राम्रो भने पनि सुन्ने हो, तर त्यसलाई त्यो चिजलाई चाहिँ तिमीमा कति खुबी छ त्यो चिजलाई चाहिँ फिल्टर गरेर चाहिँ ढुङ्गालाई अलग र होइन बालुवालाई अलग निकाल्नमा।
ओके, त्यही हो।
त्यो मेरो लागि एभ्रिथिङ हो, होइन? जे छ मसँग, म जस्तो छु, जुन ठाउँमा छु, एकदम ब्लेस्ड, एकदम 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 ब्लेस्ड। कसैको आँखा नलागोस्, होइन? कसैको बोली नलागोस्, नराम्रो बोली। अन्त आयुषको कुरा एकदम कहाँ चान्चुने मान्छेहरूको हुन्छ त। खाना भयो तिम्रो रे? खाना खाएर म माथि घरबाट खाना खाएको। Why you choose a girl out of your religion? Your all Nepali community is not happy with you. Leave alone. I'm choosing someone for me, not for all. खतम। ओके? है कि नहीं? है नि त? That's for me, not for all. जो कुछ भी हो। It's me, Ayush Singh Thakuri. तो आयुष सिंह ठकुरी को नो प्रॉब्लम। तो क्या बात है यार, सामने आप होते तो एक दो आपकी दांत भी गिर जाती है। Big fan, love from India. Thank you so much, thank you so much, thank you so much. Love you. के को यास हो यता? के हो यस्तो जोसमा यासका यास आउँछ नि त। एक जैसा हाल तेरा मेरा। मिस्त्री ब्रो, ए ब्रो, अनि झन् ह्यान्डसम हुनुभएछ त। Take care and lots of love, blessings and always support. Thank you so much, Sumana दिदी। Thank you so much दिदी, एकदम धेरै माया। Love you. Love from India, Assam. Thank you so much, thank you so much, thank you so much. So बहुत सारा प्यार।
35 वर्षको आन्टीसम्म उमेर समेत झुट बोलेको। ओइ मुला, अनि आफ्नो छोरा आफूभन्दा 2 वर्ष कान्छी, उसलाई चाहिँ आफ्नो छोराको चाहिँ बुहारी बनाउनु, ल उमेर पनि म्याटर भएन, it's okay हो त। आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ त। तेरीमा टोक्ने यति साह्रो साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा पाएको झुट। बहिनी नै 25 वर्षको छ, 25 कि 27 वर्षको त बहिनी नै भइसक्यो रहेछ। अनि के लाग्यो, त्यो 22 वर्ष कि भयो, त्यसकी बहिनी चाहिँ त्योभन्दा कति, मभन्दा चाहिँ 5 वर्ष कि 6 वर्षले कान्छी भन्थे, त्यो कति वर्षको हुनुपर्ने त्यसको उसलाई थाहा थिएन नि बिचरा। हाम्रो केटो त सोझो छ नि त, कति सोझो छ। हामी नेपालीहरू चाहिँ त्यही भएर नेपाली हामी चाहिँ यहाँबाट सोच्दैनौँ कि यहाँबाट सोच्ने हो। सबै डकुमेन्ट देखेको नि मैले त, इमिग्रेसनबाटै छोप्छ त्यसलाई, त्यतिवटा पो केस फाइल छ त त्यसको नाममा। टेकेर चाहिँ देखाओस् हाम्रो नेपालमा। कहाँबाट हुनु नेपालमा टेक्छ? नेपालमा कसले दिन्छ टेक्न? के लाग्छ हजुरलाई? त्यसले मलाई त्यति भन्छ, मैले त्यसलाई केस फाइल नगरिकन बसेको छु होला। टेकेर देखाओस् न, अनि पो त कुरा हुन्छ त त्यसपछि। अचानक सरप्राइज पाएर यतैबाट जानुपर्छ होला भनेर साडी पनि दोकानमै राखेको छु गाइस। म त रेडी छु, एक जोडी सेन्डल यहीँ छ, साडी यहीँ छ, कति बेला आएर झ्याप्पै उठेर यहाँ चस्मा सस्मा सबै यहीँ राखेको छु। बिहामा लगाइदिनलाई दोसल्ला पनि यहीँ छ, एउटा केटालाई एउटा केटीलाई। यहाँ झ्याप्प उठेर जाने हो दोकानबाट साडी लगाएर। म त एकदम तयारीमा छु नि गाइस। बोलेको छैन, लक्ष्मी दिदीले मार्नुहुन्छ मलाई। म त एकदम रेडी, सेन्डल पनि यहीँ छ एकदम। अब दुला साइडबाटै भयो के अरे सानीमा। अब कसले बोलाउँछ अरे, तिमीले भन्छौ। त्यहाँ गएर माहौल बनाउने नै म हो। के कुरा गरेको? You rock the world. सानीमा सासु भएन, कपालमा समातेर खुट्टामा पो ढोग्न लगाउने हो त। दिदी खायो त्यसले चिकन चिल्ली, के को नखाने हो? होइन होला, हो नि। हजुर आमा, हजुर। टेक my name दिदी, सुप्रिम भूषाल।
हेरौँला रे, हेर्दै बस न, टेकोस् न नेपालमा पाइला। तर म डिभोर्स भए पनि ल म चाहिँ अनम्यारिड हो अथवा मैले मेरो बच्चा लुकाएको होइन, अथवा म चाहिँ अनम्यारिड हो भनेर कोही अर्को मान्छे फसाएको त छैन मैले। अलवेज बी ह्याप्पी सेर्नी। खास कस्तो आउन मन थियो, ज्वरो आएर आउन सकिनँ, it's okay. टाढैबाट पनि माया गरिदिनु भएको छ, नजिक आएर चाहिँ छुरा रोप्ने चाहिँ धेरै भेटेँ, टाढैबाट माया गरिदिनुहोस् मलाई। मेरो चाहिँ नजिकै आएर सँगै टाँसिएर त्यस्तो खालको सम्बन्ध पनि निभाएँ मैले, त्यो सम्बन्धबाट पनि धोका पाएको हो मैले। त्यही भएर टाढैबाट माया गरिदिनुहोस्, सँगै आउनै पर्दैन, मलाई त्यही ब्लेस्ड हो। म कहीँतिर गल्ती भएको बेलामा यो चाहिँ गल्ती हो है तुलसा भनिदिनुहोस्, होइन? मान्छे हो, मान्छेबाट मिस्टेक हुन्छ। अनि यो चाहिँ यो नै गल्ती भयो, यो गर है, अहिले चाहिँ मलाई सबै कुरा ठिक हो तुलसा, अलिकति छाडा बढी बोल्यो भन्नुहुन्छ, अनि म त्यो एक्सेप्ट गर्छु, म सुधार्ने कोसिस गर्छु के। मलाई चाहिँ त्यति गरिदिनुहोस्, मलाई चाहिँ नजिक मसँग चाहिँ नजिक टाँसिन पर्दैन, टाढैबाट चाहिँ राम्रो चिताइदिनुहोस्। सङ्गत गरेर मात्रै आफ्नो हुने कहाँ हो र? फोटो खिचेर भिडियो खिचेर सँगै हिँडेर सँगै खाएर मात्रै आफ्नो बहिनी कहाँ हो र? गरियो त त्यस्तो भने। म छु टाढाबाट। सो स्विट। आएको आइ हो नेपाल। हजुरहरूले भन्नुहुन्छ मैले पत्ता इमिग्रेसनबाटै छोप्छ त्यसलाई, त्यतिवटा पो केस फाइल छ त त्यसको नाममा। टेकेर चाहिँ देखाओस् हाम्रो नेपालमा, नेपालको बुहारी। लु हाल भिडियो पुर्याइदे, तेरो बुहारी हो कि आमाजु हो, 35 वर्षको आन्टीसम्म उमेर समेत झुट बोलेको। ओइ मुला, अनि आफ्नो छोरा आफूभन्दा 2 वर्ष कान्छी उसलाई चाहिँ आफ्नो छोराको चाहिँ बुहारी बनाउनु, ल उमेर पनि म्याटर भएन, it's okay हो त। आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ त। तेरीमा टोक्ने यति साह्रो। साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा पाएको झुट। बहिनी नै 25 वर्षको छ, 25 कि 27 वर्षको त बहिनी नै भइसक्यो रहेछ। अनि हजुरहरूलाई के लाग्यो, त्यो 22 वर्ष कि भयो, त्यसकी बहिनी चाहिँ त्योभन्दा कति, मभन्दा चाहिँ 5 वर्ष कि 6 वर्षले कान्छी भन्थे, त्यो कति वर्षको हुनुपर्ने? त्यसको भाइ त अहिले उसले उमेर बताए अनुसार त 9 वर्षको हुनुपर्छ, उसको रेन्जमा एजमा गयो भने त। उसलाई थाहा थिएन नि बिचरा, हाम्रो केटो त सोझो छ नि त, कति सोझो छ। हामी नेपालीहरू चाहिँ त्यही भएर नेपाली हामी चाहिँ यहाँबाट सोच्दैनौँ कि यहाँबाट सोच्ने हो। दुनियाँले चिनेर माया गरेको जोडीमा आँखा लगाएर दुश्मन बनाउने आइमाई तपाईँ नै होइन र हजुर? खै हजुर कस्तो माया थियो त नि आँखा लाग्ने हजुर? दुनियाँले चिनेर चाहिँ के चाहिँ नापो त नि हजुर, कति कमजोर माया रहेछ त नि हजुर अर्काको आँखा लाग्ने हजुर। ढोकिदियो। म चाहिँ के खाना आँखा लगाउने हो र? म त झन् कति मिलाइदिन कोसिस गरिरहेको छु आजभोलि। हजुर फ्याक आइडी बनाएर मुटु नाम पनि मुटु राखेर मुटु कलेजो दिमाग हुनु पर्यो नि, मुटु मात्रै भएर क्या नि हो, नाम चाहिँ मुटु दिमागै रहेन रहेछ। मुटु हो कि किडनी हो कि के हो? दुनियाँलाई चिनेको जोडीले आँखा लाएर, ल कसले आँखा लाएर? तिनीहरूलाई चाहिँ मलाई यस्तो लाग्छ नि, तिनीहरूलाई यो घर लिगेपछि यो वास्तुशास्त्रले दिएन कि जस्तो लाग्छ कि, वास्तुले दिएन भने त्यस्तो हुन्छ नि। त्यही भएर घरहरू लिँदा, नयाँ प्रोपर्टीहरू लिँदा एकदम सोच विचार गरेर लिनुपर्छ कि वास्तु हेराएर। त्यो बेलामा चाहिँ एकदम शुक्रले एकदम उपर निचे बनाउँछ नि त, त्यस्तो पनि हुनसक्छ कि। मलाई चाहिँ एकदम विश्वास लाग्छ यस्तो कुरामा। आन्टी हजुर, that's one is you, I am not darling, I don't have time to interfere others people life. English मिल्यो कि मिलेन? कानो माइजू रे हजुर, मेरो त आँखा त सधैँ नै छ त, कुन एङ्गलले कानो देख्नु भयो र? तपाईँको ओठ ठुलो बनाउनुहोस्, बवाल देखिन्छ भयो। यो ओठको अरू केही काम छैन, त्यो लिपस्टिक लगाउँदाखेरिमा झन् ठुलो धेरै धेरै लिपस्टिक लाग्छ, अरू यत्तिकै ठिक छ कान्छा, अरू केही काम छैन लिपस्टिक लगाउने बाहेक ओठको।
मसँग अब कन्भर्ट काम नगर्नुहोस् र साथसाथ यो फ्यामिलीभित्र नि आफूलाई जोड्ने काम नगर्नुहोस्। पहिल्यैदेखि बाहिरदेखि थियो त्यो मान्छे, यता भित्र मनदेखि थिएन र अबदेखि चाहिँ मनदेखि पनि छैन र बाहिरदेखि पनि छैन त्यो मान्छे यता प्रेजेन्ट। बुझ्नुभयो नि? यो कुरा चाहिँ बुझिदिनु होला। आफ्नै जनताहरूलाई यार उल्लु बनाइराख्दैन यार।
हाँ, कसम से। और हम मतलब आप लोग बोले ना नाम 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 नाम, शर्म आ रही है हमको तो, कसम से, कसम से शर्म आ रही है बोलते हुए भी, नहीं बोल सकते।
धेरै कुराहरू छ होइन, मैले यो किन गर्यो भन्दाखेरि नि त्यसमा मलाई जोड देखा, जब कि मलाई के कुराको जरुरत छैन। जो मान्छेले होइन कसैलाई मागेको छैन आफूलाई चाहिएको बेला पनि, जब चाहिएकै छैन त मैले माग्छु होला कसैलाई, होइन? जसको दिमाग जतिसम्म भ्याउँछ त्यति नै हो होइन, जसको होइन जतिसम्म लेखेको छ, जतिसम्म कुराहरू छ त्यति नै हो। जुन उसले त्यो पाथ चुज गर्यो नि, हामीबाट बनेको जनताहरूसँग हामी त्यो पाथ चुज गरेको भए यता यो ठाउँमा हुन्न थियो आज, बुझ्नुभयो? र हाम्रो दिमाग कहिले पनि त्यो ठाउँमा पनि जाँदैन, त्यही भएर हामीले धेरै भरोसा गऱ्यौँ कि त्यही कुरा। Okay, done.
Guys, don't take names please, किसी फैमिली वाले बंदे का नाम मत लो।
आल्तु फाल्तु मान्छेको नाम नलिनु होला है, अझै थाहा छैन भने नाम नलिनु होला, किनकि
हाँ, नहीं, प्लिज गाइस, हाँ, don't do this.
मैले जस्ट यो कुरा यता लाइभमा भनेको कारण हजुरले बुझिहाल्नुभयो। जो मान्छेहरू भोग्नुभएको छ, जो मान्छेहरूले यो कुरा बुझ्नुभयो उहाँहरूले बुझोस्, र जो मान्छेहरूले होइन यो कुराहरू इन फ्युचर मेबी होइन बुझ्नुहुन्थ्यो कि होइन, मेबी यो कुराको भिक्टिम हुन्थ्यो कि भनेर मैले भनिदिएको है त, त्यति मात्रै कुरा हो। चलो।
आयुषलाई त म बेसरी सपोर्ट गर्छु, मेरो छोरा हो, उमेरको मान्छे हो बिचरा। भयो गल्ती हुन्छ त मान्छेबाट झुक्किन, जो पनि झुक्किन सकिन्छ नि होइन र? उसले माया गर्यो मनबाट, ऊ त गलत छैन नि त। उसलाई मैले किन सपोर्ट गर्दिनँ, जति पनि सपोर्ट गर्छु। उसले मलाई न केही भनेको छ न केही गरेको छ। हाम्रो भाइ पो हो त बिचरा, सपोर्ट नगर्ने भन्ने कुरा हुन्छ? भेट्छु नि। यस्तो हो, मिल्छ मिल्दैन भनेर उनीहरूको व्यक्तिगत कुरा हो, मिलेको चाहिँ राम्रो हो भन्छु म चाहिँ। अब जे भयो भयो, यत्रो बदनामी भयो सोसियल मिडियामा आएपछि हाम्रो भाइलाई त गाह्रो हुन्न, उसलाई चाहिँ गाह्रो हुन्छ। एउटा छोरी मान्छेलाई चाहिँ त्यो ट्याग लिएर हिँड्न गाह्रो हुन्छ क्या। यति भइसकेपछि अब कसरी कसरी मिलाएर मिले हुन्थ्यो भन्छु के अरे। अब हेरौँ, त्यत्रो धेरै केस रहेछ, अब के गर्छ। नेपाल त त्यो आउने, त्यसलाई आउन त नेपाल आउन त अब त्यसलाई पोसिबलै छैन। सिस आयुषले त कसैको बारेमा केही भन्नुभएको रहेनछ, भनेको छैन उसले। Attachment is not joke, but उसले माया गरेको छ उसलाई कति कति हो नि हेर्नु त आम्मा।